कफी खाने हौ उहाँ वीरेन्द्र चोकमा कफी खानलाई नै भनेर हिँडेको हामी।
उहाँ कफी पाउँछ त।
अब रियाक्सन हेरौँ न, reaction. Hello guys, good morning and welcome back to my new video, new day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु है। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ताप्लेजुङको मौसम आज एकदम खतरा घाम लागिरहेछ है। सो अब म पसलतिर जानुपर्ने हुन्छ, 7 बजिसकेको छ। मौसम त यस्तो मजाले घाम लाग्छ हाम्रो ताप्लेजुङतिर। सो कुल छ, गर्मी छैन, 2-4 दिन भयो गर्मी छैन। बेलुका पानी हल्का हल्का आउँछ, देख्न सक्नुहुनेछ। यो घर पनि हेर्दा हेर्दै सकिने भयो। सो अब म सिधै पसलतिर जान्छु। यहाँ पानी छ, ओके रहेछ। के छ, बर्थडे त सक्यो। नानी चाहिँ दुध लिन हिँडेको अरे, म चाहिँ पसलतिर हिँडेको। कस्तो चिप्लो छ यहाँ। ल गाइस, फाइनली पसल सब क्लिन गरेँ। अब मस्तसँगले बस्ने हो। बल सल आज बालेको छैन, बत्ती चाहिँ आएको छ। सो गाइज है, हिजोको ब्लग हेर्नु भएको छैन भने हेरिदिनु होला। आजको अब दिन सुरुवात भइसकेको छ। अब टक्क पानी पिउने हो, बस्ने हो एकछिन, अनि चिया पिउने हो, अनि मात्र आजको दिन सुरुवात हुन्छ। अलिकति अनहेल्दी छु गाइज, 2-4 दिन भयो, तर पनि ठिक छ। चिया सिया मस्तसँगले खाइयो। अनि आज बिहानै यो काम गर्नुपर्ने हो, यो काम त सक्सेसै भएन यार, दिमाग खराब भयो अब। तर टाइम चाहिँ यसको दिइराखेको छ, अब टाइम मिलाएर बनाउनु पर्ने हुन्छ। सो गाइज देख्न सक्नुहुनेछ, यस्तै छ जिन्दगी गोरेटोमा। काम गरिन्छ, बसिन्छ पसलमा दिउँसोभरि। हेल्थ अलिकति खराब छ। भोलि फ्राइडे भिन्न खालको भ्लग ल्याउने भनेर म अहिले सोचिरहेको छु। त्यही हो, अहिले म अलिक एक्लै एक्लै छु कि, त्यही भएर के झऱ्यो, त्यही भएर टाढो टाढो टुर जान सकेको छैन गाइस। तर आउँछ है भ्लग चाहिँ। के भयो?
अब यसको यो जाम छ, ब्रेकको जाम।
क्यालिबर
यो जाम भएपछि यो पनि बिग्रेको छ होइन, यो जाम छ, चक्का जाम।
पनि गएको, सेकेन्ड ह्यान्ड छैन राम्रो। 1 बजेर 32 मिनट गइसक्यो। अब खाना खाइन्छ ट्याक्कसँगले। हजुर
धेरै छ क्या?
4-5 वटा कतिवटा होला ल।
4-5 रुपियाँ गर्नुहुन्छ।
ताप्लेजुङमा लाइन गएर बेहालत भएको छ, यस्तो छ। रात पर्नु आँटेको छ कि हाम्रो पसल चाहिँ पुरै अन्धकार छ, यस्तो छ अन्धकार।
लाइन आउँदैन
नानीहरू आएर बसिरहेछ,
आज।
साउनी बसिराख्नु भएको छ यसरी हेर्दै कस्टमर आउँछ कि भनेर।
हेलो हेलो,
गाइज फाइनली हामी चाहिँ यसो आज बजारमा एकछिन परिक्रमा यसो घुम्नलाई निक्लेको छौँ। ताप्लेजुङ जिल्लाको मौसम यस्तो छ। हाम्रो चोक चाहिँ यहीँ हो। यहाँदेखि अब सिधै पर पर वीरेन्द्र चोकतिर जाँदैछौँ हामी। कस्तो खतरा भएर यो गुरुजी र हाम्रो ठुलो सब्जी हिँड्दैछ। यसलाई चाहिँ फेरि कफीको तल तल लागेर हात फेरि कफी खाने हौ उहाँ वीरेन्द्र चोकमा कफी खानलाई नै भनेर हिँडेको हामी।
उहाँ कफी पाउँछ त।
अब रियाक्सन हेरौँ न, रियाक्सन। ल हामी चाहिँ यसो हिँडिरहेछौँ वीरेन्द्र चोकतिर। पानी पर्न थाल्यो, फेरि कस्तो चल्दै हिँड्छ कि केटाहरू, कस्तो चल्दै हिँड्छ। तर तिमीले नाना थरी बोल्यौ है अघि चाहिँ, त्यो भ्लग चाहिँ म लाउँछु।
पक्षको हुँदैन एउटा
हेर ड्राइभर कस्तो हुन्छ भन्ने कुरा हामीलाई नसिकाऊ गोविन्द सर।
नाम चाहिँ काटेर हाल्नु। यो
आँप खुवाउने अरे हाम्रो लोकेशले।
लोकेशलाई देऊ नि।
अनि यहाँ कहाँ छ त गुदु?
हजुर हजुर
अब आउँदैछ नि।
यहाँ माल आउँदैछ, यो समातिराख्नु न।
यो पुरै देऊ नि।
खानु न।
यो लिनु कम्ता स्याल छ बुढो।
कम दसिहाल्छ। मिठो छ,
अमिलो।
अमिलो छ। के हो साउजी, अमिलो छ अरे त। आँप खुवायो साथीले, रातो आँप खुवायो।
भ्लग बनाउनु हुँदैन है। लाइक कमेन्ट सेयर सबै गरिदिनुहोस्।
ल हाम्रो भ्लगलाई
भोलि मेरो यसो चिया पसलको ओपनिङ छ, हजुरहरूलाई नि निम्तो छ, आइदिनु होला। साँच्चै भनेको क्या हिँड्नुभएको, त्यहाँ ओपनिङ छ कि तल पनि छ नि, यहाँ पनि।
अनि तपाईँको तल होइन? अब कतिवटा बजारै भर्नु आँट्नु भयो कि? यहाँ चाहिँ कहाँ हो?
म त अब उ यहाँ राहुलको घर देख्नुभएको छ ऊ पर सिसी ग्यारेज परतिर।
राहुलको सिजी ग्यारेजको परतिर? ए अँ, ए त्यहाँ।
हो त्यहाँ आउनु ल भोलि आउनुहोस् ल, आउनुहोस् ल हजुर।
ल भोलिदेखि आउँछौँ। ल ल ल ल, अब हामी चाहिँ यहाँ निस्किँदैछौँ।
मन्दिरलाई चाहिँ मन्दिरलाई खोइ जेठी चाहिँ कहाँ छ?
जेठीमाथि।
त्यस्तो आँप खुवाएर यार
मन्दिप लाग्यो ल,
पैसा दियौ आँपको? आयो फाइनल्ली गाइस, हाम्रो सेको लाइन पनि आयो। अघि भ्लग स्टार्ट गर्नुपर्ने रहेछ। यो चाहिँ एक्सट्रिम, एउटाले तिनजनालाई हामीलाई पुग्छ, एक्सट्रिम धेरै खानु हुँदैन। सो ट्राई गरी हेरौँ न।
पानी चिसो दिनु न।
वाउ, कान है कान सुँगुरको
हेलो दाइ, पानी चिसो दिनु त।
मिठो छ यो।
तातो पानी हाल्नु।
सेकुवा खाएर निस्केको, रात रात परेछ वीरेन्द्र चोकमा। गुरुजी यहाँ हुनुहुन्छ, पैसा तिर्दैछ लोकेशले चाहिँ। ओइ मोबाइल झन्डै झऱ्यो माकुरी। पैसा तिर्दैछ, गर्मी गर्मी छ ताप्लेजुङ।
क्युआर थप्दैछु म।
ल अब हामी टक्क जाने हो। कालो पत्रे नयाँ बनाएछ, तर राम्रो छ कि हो यस्तो कालो पत्रे त? यस्ता मैले खै यो राम्रो छ जस्तो लागेन। ल अब हामी जाँदैछौँ पसलतिर।
पैसा हौ, पैसा दिएको त नि।
ल फाइनल्ली मस्त सेकुवा सेकुवा खाइयो। सो आइयो, भोल्टेज आज एकदम लो रहेछ। सो सामान आइसकेछ यो डिस्प्ले आइटमहरू। सो यसलाई मैले अनबक्सिङ गरेर ओ यो आएछ फाइनल्ली। यो भित्र चार्जिङ कनेक्टरहरू आएछ। मैले एउटा ब्याट्री पनि अर्डर गरेको थिएँ, ल ब्याट्री आएन कि क्या हो। सो गाइज होइन, बेलुका बेलुका भइसकेको छ, भ्लग कन्टिन्यू भइरहेछ। भोलिको यात्रा दामी हुनेवाला छ। भ्लग चाहिँ हेर्न नभुल्नु होला भोलिको होइन, आजको पनि हेरिदिनु होला, हिजोको पनि हेरिदिनु होला। त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई। 8:34 गइसकेको छ। अब चाहिँ हामीले पसल बन्द गर्नुपर्ने हुन्छ। सो मैले गोप्रो सोप्रो सब चार्ज गरेको छु। भोलिको हाम्रो यात्रा टुरको लागि टक्क तम तयार हुनुपर्ने हुन्छ। सो सबै मैले क्लोज गरिदिएँ मोबाइल। यो सानो मोबाइल, टुकटुके मोबाइल पनि मैले चार्ज गरिरहेको छु, किन भन्दा भोलि अलिकति लङ टुर अनि अलिकति टाढा जाँदैछु। सो नेटवर्कको समस्या आउन सक्छ ठुलो मोबाइलमा भनेर यो सानो मोबाइल मैले यहाँनिर चार्ज गरिरहेको छु। सो गोप्रो क्यामेरा पनि चार्ज गरेँ। अब भोलि मस्तसँगले राइड हान्नुपर्ने हुन्छ अफरोडिङ। सो भ्लग हेर्दै रहनु होला है। ल हाम्रो बसन्ती बाइक यस्तो हुँदै रहेछ ट्याक्कसँगले, हेडहरू चेन्ज भइसकेको छ। वाउ दामी, ट्याक्कसँगले यो चेन्ज गर्न बाँकी छ। भाइजर पनि चेन्ज भइसकेछ, यो पनि चेन्ज भइसकेछ, यो नयाँ, यो पनि चेन्ज भइसक्यो। इन्जिन फुल बाँधिसकेको छ न्यू। अनि अब अरू अझै बाँकी छ। टक्कसँगले सेल्फ एकैचोटि हानिदिने भएछ। ल यस्तो भएको छ ट्याक्कसँगले। यो भयो, मिटरहरू कुद्ने सब हुन्छ, वेयरिङ सोयरिङ सब लगाइसकेको रहेछ। अनि तिमी काम गरेको कि खेलेको भाइ? तिमी ल कार्पेटर, ए यो चाहिँ नयाँ कार्पेटर कुनको?
त्यो होइन, अर्कैको।
यो अर्कैको हो। ल यो यसलाई के भन्छ? सिडिआई कि के भन्छ? यो सिडिआई पनि नयाँ, कटअप पनि नयाँ। कटअप कहाँ छ? कटअप कहाँ छ? यो वेयरिङको भइगयो, कहाँ छ कटअप?
कटाउटी हो।
ए कटआउट यहाँ रहेछ, यो पनि नयाँ। ल गाइस यस्तो भइरहेछ हाम्रो बसन्ती बाइक। अब दामी भएर निस्किन्छ यो, हुँदैछ। ल अगाडिको लुक्स, साइड लाइटहरू पनि भइसकेको हो।
वाइफाई हो डिभर स्विच पनि प्रब्लम छ दाइ, डिभर स्विचमा
कसरी? ए योमा त्यो पनि हुन्छ।
हल्का दबाएर ढिलो अलिक
अनि
हुन्छ।
ल ठिक छ, हुँदैछ। म चाहिँ फेरि फर्किँदैछु रुम। मस्तसँगले पानी परिराखेको छ ताप्लेजुङमा, यस्तो पानी परिरहेछ, बाफ्रे बाफ्रे खतरा पानी परिरहेछ। सो ट्याक्कसँगले गइँदैछ रुमतिर, सुनसान भयो नि ताप्लेजुङ। सो गाइज फाइनली रुमतिर आइसकेको अवस्था, धमाधम काम गर्दै रहेछन्। गुड। यस्तो। सो अब म खाना खान्छु। खाना खाएको? गुड। ओके गाइज, भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। अर्को भ्लगमा फेरि पनि भेट्नुपर्ने हुन्छ है। भोलिको राइड बवाल हुनेवाला छ, त्यो भ्लग हेर्न नभुल्नु होला गाइज है। सो भन्दै आजको भ्लग यति नै हवस् त, bye, see you again next video.